रेडियो दिव्यवाणीको दिब्यवाणी अन्र्तसंवादमा स्वागत छ।
धन्यवाद।
हजुर, अब अहिले यहाँ फिदिम नगरपालिकाको मेयर पदका लागि लोकतान्त्रिक बाम गठबन्धनबाट उम्मेदवारी दिँदै हुनुहुन्छ। सर्वप्रथम यहाँको उम्मेदवारी किन र के का लागि?
मेरो उम्मेदवारी भनेको यस फिदिम नगरपालिकालाई स्वच्छ र स्वस्थ र स्वच्छ बनाउनको लागि र सँगसँगै यस नगरपालिकाभित्र रहेका हरेक नागरिकहरूलाई नगरसँग, नगरपालिकासँग र नगरसँगको सम्बन्धलाई अत्यन्त सुदृढ र कायम राख्नको लागि र नगरपालिका र नागरिक बीचको सम्बन्ध गहिरो रह्यो भने त्यसैबाट चाहिँ हामीहरूले विकास र समृद्धि बनाउन सकिन्छ भन्ने मुख्य आशा र भरोसा राखेका छौँ। र यस नगरपालिकामा भएका हरेक गतिविधिहरू, हरेक कार्यहरूलाई सहजताका साथ अवतरण गर्ने र विकास निर्माण र सँगसँगै कम आय भएका परिवारहरूको आय आर्जनका कार्यक्रमहरूलाई ल्याउने र पर्यटनको विशेष पर्यटनलाई आगमन गराउने कार्यक्रमहरू हाम्रो रहनेछ। त्यसमा पनि प्रष्ट रूपमा भन्ने हो भने पाँचथर जिल्ला फिदिम नगरपालिकाभित्र महागुरु फाल्गुनन्दज्यूको समाधि स्थल रहेकोले लोब्रेकुटी र सिलौटी जस्ता अत्यन्तै महत्त्वपूर्ण क्षेत्रहरू पर्यटकीय स्थलको लागि निर्माण गर्न सकिने भएको हुँदा जाउँ लोब्रेकुटी सिलौटी भन्ने नाराका सहित हामीहरूले भोलिको दिनमा पर्यटकहरू भित्र्याउने छौँ र कृषिमा रहेका हरेक कार्यक्रमहरूलाई सहजताका साथ कृषकसँग पुर्याउनेछौँ र शिक्षामा अहिले सामुदायिक विद्यालयहरूमा स्तर उन्नति गर्ने कामहरू हुनेछ र समुदायमा रहेका सहकारीहरूलाई सहजताका साथ अगाडि बढाएर नागरिकहरूको आर्थिक लाभ लिने कामहरू हामी गराउनेछौँ। र सँगसँगै अहिले अधुरा रहेका योजनाहरू जति रहेका छन्, अहिले मुख्य भन्नुपर्छ फिदिमको चक्रपथै भन्छु म त, रिङ रोड, त्यसलाई पूर्णता दिनको लागि पनि मेरो आफ्नो उपस्थिति रहेको छ।
अब अरू गठबन्धन अन्य दलहरूभन्दा यहाँहरूको चुनावी प्रतिबद्धतामा के फरक छ, के नयाँ कुराहरू ल्याउनु भएको छ?
हामी भ्रष्टाचार गर्न र गर्न कसैले कोसिस गर्यो भने त्यो छुट दिनेवाला छैनौँ र नागरिकहरूको सम्बन्ध र नागरिकहरूको सरसल्लाह लिन आगामी योजनाहरू छनौट गर्ने काममा पनि हामी आवश्यकता अनुसार छनौट गर्नेछौँ र राजनीतिक दल गठबन्धन दलहरूभित्र रहेर गठबन्धन दलसँग जुन एउटा सहकार्य भएको छ उहाँहरूको सल्लाह र आवश्यकता अनुसार नागरिकको आवश्यकता अनुसार योजनाहरूको छनौट गर्नेछौँ। र सँगसँगै मैले आफूले पनि भ्रष्टाचार र सेवा सुविधा कम गर्नको लागि मैले आफूले पाउने सेवा सुविधा, आर्थिक सेवा सुविधामा आफू नलिने मैले प्रतिबद्धता जनाइसकेको छु र त्यो मैले प्राप्त गरेको रकमलाई मेयरसँग विपन्नको कार्यक्रमसँग राखेर त्यो कोषमा जम्मा गरेर भोलि कम आय भएका परिवारहरूको जीवनस्तर वृद्धि गर्नको लागि म सहयोग पुर्याउनेछु।
अब अन्त्यमा के छ फिदिम नगरवासीका निम्ति यहाँको आग्रह अनुरोध?
म सम्पूर्ण पाँच फिदिम नगरवासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साथमा म सदैव रहनेछु, म दुःख सुखमा यहाँहरूको साथमा रहनेछु र एकपटक मलाई यहाँहरूको अमूल्य मत प्रदान गरेर सामाजिक सेवा या सेवा गर्ने अवसर प्रदान गरिदिनु हुनको लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद।